म अहिले चाहिँ वार्डकै विकासको, समग्र फिक्कल गाउँपालिका विकासको लागि हरेक क्षेत्र सङ्घ संस्था आफ्नो वार्डमा गाउँपालिकामा अत्यन्त व्यस्त छु। अब यो गीत चाहिँ अत्यन्त चाँडै हाम्रो त्यहाँ चाहिँ लग्नै पर्ने मलाई लागेको छ, किनभने यो सङ्गीतले पनि एउटा सञ्चार पुर्याउने हुनाले अनि त्यहाँको मलाई लागेको छ त्यो सञ्चार पुर्याउनु साथसाथै त्यहाँको भूगोलको दृश्य, भूगोल हाम्रो महत्त्वपूर्ण ठाउँहरू छन् त्यहाँ एकदम, त्यो ठाउँलाई पनि चिनेर हेरेर हामीले त्यसरी गर्दा अत्यन्त झनै राम्रो हुन्थ्यो।
जुन त्यहाँको समग्र विकासको लागि भनेर चाहिँ पर्यटन प्रवर्धनको लागि भनेर बनाउनु भएको गीत अलिकति सुनौँ है त।
हवस् त।
जाउँ माया हाम्रो फिकल घुम्नलाई।
मलाई सङ्गीत अत्यन्तै मनपर्छ। सङ्गीतले भित्र मन छुने गरी सङ्गीतले पनि केही कुराहरू यसले बोल्छ, भन्छ। अब यो कुराहरू चाहिँ मलाई अत्यन्तै मन छ। जुन यहाँहरूले हाम्रो एउटा टिमले चाहिँ फिक्कलको बारेमा केही गीत, केही सङ्गीतले चाहिँ यो फिक्कल चिनाउन खोजिरहेको छ, यहाँहरूलाई मैले धन्यवाद दिन्छु र मैले सक्ने यहाँहरूलाई सहयोग पनि गर्छु। हो, एकदम नै हामीले त्यही सोचिरहेको छौँ। त्यो फिक्कललाई पर्यटकलाई बढी टेवा दिन अहिले होमस्टे पनि सञ्चालन गर्न लागिरहेका छौँ। भलेगाउँ पनि गएँ, त्यहाँको दृश्य हेरेर त्यहाँको वस्तुस्थिति बुझेर हाम्रो यहाँ पनि गर्नुपर्छ भनेर त्यो क्षेत्रमा पनि हामी लागेका छौँ र यसलाई पर्यटक क्षेत्र बनाउने भने त्यहाँ सर्वसाधारण सबैले चाहिँ रोजगारी पाउने आशामा छु। र
तपाईँ लगायत सम्पूर्ण प्रतिनिधिहरूको चाहिँ विचार के छ?
हाम्रो टिम पनि अब यो सङ्गीतप्रति माया गर्ने टिम हुनुहुन्छ। जस्तो मेरो 5 नम्बरको वडा अध्यक्ष राजु बराल सङ्गीत क्षेत्रमै हुर्किनु भएको छ, उहाँले झनै मन पराउनुहुन्छ। त्यस हुनाले अध्यक्ष उपाध्यक्ष अरू वार्ड अध्यक्षहरू पनि।
नमस्कार, म कलाकार आँचल शर्मा र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टिभी। यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.
Moonlight TV हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा यहाँहरूलाई हार्दिक नमस्कार। आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ, राजनीतिज्ञ तथा समाजसेवी हुनुहुन्छ। उहाँ हुनुहुन्छ सिन्धुली जिल्ला फिक्कल गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष टेक_बहादुर_रजन_मगर हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ मुनलाइट टिभीमा।
धन्यवाद।
आराम कुशलै हुनुहुन्छ तपाईँ?
म एकदम आरोप कुशल छु।
अनि अहिले हाल तपाईँ केमा व्यस्त हुनुहुन्छ?
म अहिले चाहिँ वार्डकै विकासको, समग्र फिक्कल गाउँपालिका विकासको लागि हरेक क्षेत्र सङ्घ संस्था आफ्नो वार्डमा गाउँपालिकामा अत्यन्त व्यस्त छु।
तपाईँ यो राजनीति फिल्डमा लाग्नुभएको कति भयो?
यो राजनीतिक फिल्डमा लागेको त म पढ्दाखेरि विद्यार्थी जीवनकालदेखि नै 44 सालदेखि सुरु भयो र मैले 26-27 वर्ष टिचिङ गरेँ। त्यसपछि टिचिङ गर्दा पनि म एउटा पार्टीमा लाग्नुपर्ने, एउटा आस्था बोक्नुपर्ने हुनाले म चाहिँ कम्युनिस्ट विचारधारामा लागेँ। त्यसपछि पार्टीले मलाई चाहिँ जस्तो अहिलेको चुनावमा मलाई टिकट दियो र विजय पनि गरायो।
तपाईँ कुन पार्टीबाट चाहिँ विजयी हुनुभयो?
म यो बेला चाहिँ नेकपा एमालेबाट विजय भयो।
तपाईँको जुन राजनीति चाहिँ कुन पार्टीबाट सुरु भएको थियो?
मलाई विद्यार्थी जीवनबाट नै यसैबाट सुरु हो,
जुन एमालेबाट नै सुरुवात गर्नुभयो।
एमालेबाट नै हो।
अनि अहिले आएर तपाईँहरूको जुन एमाले र जुन माओवादी जस मिलेर नेकपा भएको छ, यो विषयलाई के तपाईँको मनमा के लागेको छ? यो राम्रो गर्नुभयो कि तपाईँहरूले नराम्रो गर्नुभयो, कस्तो लाग्छ तपाईँलाई?
अनि मलाई त यो अझ यो एकै ठाउँमा आउनु ढिलो भइसक्यो क्या, यो पहिले नै भइदिएको भए देशले अरू फड्को मारिसक्ने थियो।
भ्रष्टाचार बढ्यो भन्छ, यो खास के हो? यो भ्रष्टाचार बढेकै छ कि यो चाहिँ मान्छेले चाहिँ लान्छना लगाएको हो, के हो यो खास?
यो त अब विपक्षीले भन्ने कुराहरू हुन्, अब भ्रष्टाचार त आफैमा त त्यस्तो छैन।
अनि तपाईँको ओडादेखि तपाईँको गाउँपालिकासम्ममा कस्तो छ स्थिति, के छ?
हाम्रो फिक्कल गाउँपालिकामा वार्डदेखि गाउँपालिका भर 6वटा वार्ड छन्, यसमा त्यस्तो खालको खासै भ्रष्टाचार छैन। भएको सम्पूर्ण जनतालाई राखेर बजेटिङ हुन्छ, काम हुन्छ, यस्तो छैन त्यहाँनिर।
सिन्धुली जिल्लाको समग्र रूपमा भन्नुपर्दाखेरिमा कस्तो स्थिति छ, त्यहाँको विकासको क्रमहरू कसरी चलिरहेको छ?
समग्रभन्दा विकासको क्रम अत्यन्तै बढेको छ। सबै क्षेत्र बाटोघाटो, बिजुली, शिक्षा, स्वास्थ्य हर कुरामा चाहिँ अगाडि बढिरहेको छ। समग्रमा राम्रो छ एकदम सिन्धुली जिल्ला।
तपाईँको जुन वडासँग सम्बन्धित भनौँ, तपाईँको जुन फिक्कल गाउँपालिका, त्यो चाहिँ कसरी फिक्कल गाउँपालिका हुनु पुग्यो?
यो चाहिँ समग्र हेर्दा भूगोलले एउटा चाहिँ हाम्रो फिक्कलमा 6वटा वार्ड छन्। 6वटा वार्डको चाहिँ 5वटा वार्डले चाहिँ फिक्कल चुचुरोलाई छुएको, यसले गर्दा नामै प्रसिद्ध फिक्कल, त्यसैले फिक्कल नामकरण जुराएको हो।
हजुर, फिक्कल भनेको निकै ठाउँमा सुनेको छु, उता इलामतिर पनि फिक्कल भनिसकेपछि अलिकति चर्चितै नामले चिनिन्छ र यहाँ पनि आज आएर मैले जुन फिक्कल गाउँपालिकाको जुन अब वडा नम्बर 3 का जुन अध्यक्षज्यूसँग कुरा गर्नु पाउँदाखेरि धेरै खुसी लागेको छ। र अबको दिन तपाईँले के सोच्नु भएको छ गाउँको विकासको लागि?
हर क्षेत्रमा फिक्कल गाउँपालिकालाई समृद्धि बनाउन हर क्षेत्रमा हामीले सोचेका छौँ। जस्तो अब अहिले फिक्कललाई चाहिँ त्यहाँ भ्युटा निर्माण गर्ने क्रममा फिक्कल गाउँपालिका आफैले बजेटिङ गरेको छ। त्यसपछि फिक्कललाई चाहिँ एउटा पर्यटक क्षेत्र बनाउने भनेर हामी लागिरहेका छौँ। त्यसो हुनाले फिक्कलमा स्वास्थ्य, शिक्षा सबै कुराहरू चाहिँ राम्रो गरेर चाहिँ प्रगति गर्ने विचार छ। र हाम्रो फिक्कलमा जस्तो तपाईँले भन्नुभयो फिक्कल भन्न अन्त सुनिन्छ कुरा हो, फिक्कल यहाँ चाहिँ लुकेर बसेको फिक्कल हो, यसैले यहाँ पनि सिन्धुलीमा पनि फिक्कल छ भन्ने चिनाउन हामीले खोजिरहेका छौँ।
र यो विषयमा थोरै म कुरा जोडिहालेँ। जस्तै साथीहरूले जुन फिक्कलका साथीहरूले जुन एउटा पर्यटक भित्र्याउने खालको गीत जुन गर्नुभएको छ, यसमा तपाईँको ठुलो योगदान छ भन्ने खालको कुराहरू छ। यो खास तपाईँलाई कसरी आयो र यो गीत गर्नुपर्छ भन्ने कसरी लाग्यो तपाईँलाई?
यो पक्षमा चाहिँ जस्तो सूचना प्रवाह गर्ने एउटा सङ्गीत पनि रहेछ, सङ्गीतले पनि चिनाउने काम गर्छ, सङ्गीतले पनि एउटा यो माग गरेको यो छ भन्ने बुझिन्छ। त्यस्तै अब यहाँ चाहिँ सञ्चारबाट हरेक क्षेत्रबाट चाहिँ अब फिक्कललाई चाहिँ आवश्यक छ भन्ने कुराहरू यसलाई चाहिँ समृद्धि बनाउनुको निम्ति यो आवश्यक छ भन्ने चाहिँ बुझेको छु मैले।
एकदमै तपाईँको एकदमै राम्रो सोच, किनभनेदेखि त्यो ठाउँमा एउटा गीत सङ्गीतको माध्यमबाट जुन एउटा पर्यटकहरू, विदेशी पर्यटक मात्र नभएर नेपाली पर्यटकहरू पनि त्यो ठाउँमा भित्रियो भने त्यो ठाउँमा दिनको चाहिँ हजारौँजना पर्यटकहरू आउनुभयो भनेदेखि त्यो ठाउँमा अवश्य अटोमेटिकली विकास त हुने नै भयो। किनभने त्यसको बाटोघाटो त्यहाँको होइन, त्यहाँको जनजीवन, हरेक ठाउँको हरेक मानिसहरू त्यो ठाउँमा घुम्दाखेरिमा त्यो गाउँको सानो सानो व्यापारीहरूले पनि त्यहाँ केही आर्जन गर्ने मौका पाउने भयो, होइन र?
हो, एकदम नै हामीले त्यही सोचिरहेको छौँ। त्यो फिक्कललाई पर्यटकलाई बढी टेवा दिन अहिले होमस्टे पनि सञ्चालन गर्न लागिरहेका छौँ। केही टिमलाई 12-13 जना टिमलाई लिएर म लमजुङ घलेगाउँ पनि गएँ, त्यहाँको दृश्य हेरेर त्यहाँको वस्तुस्थिति बुझेर हाम्रो यहाँ पनि गर्नुपर्छ भनेर त्यो क्षेत्रमा पनि हामी लागेका छौँ। र यसलाई पर्यटक क्षेत्र बनाउने भने त्यहाँ सर्वसाधारण सबैले चाहिँ रोजगारी पाउने आशामा छु। र अरू मैले चाहिँ मुनलाइट टिभीलाई चाहिँ मैले के भन्न चाहेँ भनेदेखि अझ त्यो क्षेत्रको लोकालिटी संस्कृति मरेर नजाओस्, त्यसलाई पनि हुर्काउने जगेर्ना गर्ने काम हाम्रो यो मुनलाइट टिभीले गरिदियो अत्यन्तै राम्रो मान्ने ठान्ने थियो।
अवश्य अवश्य, किनभनेदेखि तपाईँहरूको सोच विचार यति राम्रो छ, त्यो ठाउँको भौगोलिक हिसाबले पनि त्यस्तै राम्रो। त्यो जुन मैले सुनेको थिएँ कता कता जुन भ्यू टावर त्यहाँ जुन अब छ, त्यो ठाउँबाट कतिवटा जिल्ला देख्न सकिन्छ अरे भन्ने कुराहरू सुनेको थिएँ कता कता मैले।
म प्रश्न पारिदिन्छु यस विषयमा। जस्तो हाम्रो त्यो ठाउँ भ्युटारबाट चाहिँ 14 जिल्लाहरू देखिन्छ। 14 जिल्लाहरूमा रहेका हिमालहरू त्यो दृश्य हेर्न पाइन्छ। त्यहाँबाट त्यो हिमाल मात्रै नभएर तराईको भूभाग पनि दक्षिण साइडमा तराईको भूभाग पनि हेर्न पाइन्छ। त्यहाँ जाँदा अत्यन्तै मनोरञ्जन, आफैलाई त्यहाँ बसौँ बसौँ हेरौँ, त्यहाँको एउटा केही संरचना केही नयाँ सृजनशील काम गरौँ जस्तो लाग्छ भने अवश्य त्यहाँ यहाँहरू पनि त्यहाँ पाल्नु भएदेखि म धन्यवाद दिन्थेँ।
होइन, हामी आउँछौँ नै त्यसको लागि, किनभने त्यहाँका जुन आम दाजुभाइ दिदीबहिनीहरूसँग हामी कुरा गर्ने एकदमै मनसायमा छौँ। किनभनेदेखि एउटा हामी नेपालीले के सोच्नुपर्छ भनेदेखि त्यो सिन्धुलीको मात्र नभएर, फिक्कल गाउँपालिकाको मात्र नभएर समग्र एउटा देशको चाहिँ एउटा सम्पत्ति त्यो ठाउँ जुन हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
अब त्यसलाई चाहिँ आफ्नो सम्पत्ति हो भनेर जगेर्ना गर्न, अब यसलाई चाहिँ हामी समृद्धिमा पुर्याउन अब मलाई चाहिँ धेरै आँट आइरहेको छ। किन भन्दाखेरि त्यो फिक्कलबाट चाहिँ केन्द्रीय सांसद एकजना हुनुहुन्छ र प्रदेश सांसद दुवैजना फिक्कलबाट हुनुहुन्छ। जस्तो प्रदेश सांसद प्रदीप कटुवालज्यू र केन्द्रको सांसद हाम्रो गणेश पहाडेज्यू हुनुहुन्छ।
दुइटै उहाँहरू हुँदा हामी फिक्कलमा अरू हामी त्यो समृद्धि बोकेर हिँड्ने मान्छेहरू छौँ। यसले गर्दा चाँडै नै विकास हुन्छ, त्यहाँको संरक्षण हुन्छ जस्तो मलाई लागेको छ।
यो अवश्य पनि हुन्छ। होमस्टे सुरु गरिसक्नुभयो कि सुरुवात गर्दै हुनुहुन्छ?
सुरुवात सामान्य त्यहाँ भएको वस्तुलाई लिएर चाहिँ सुरुवात गरेको छु। अब त्यहाँ चाहिँ त्यो एउटा समिति 13 जनाको बनाइदिएछ। अब त्यहाँ गएर यिनीहरूलाई फेरि स्टार्ट गर्नु छ सर।
त्यहाँ गएर तपाईँहरूले अब तपाईँ गाउँ अब पुगेर गएर चाहिँ त्यसलाई अझ तपाईँले समग्र रूपमा चाहिँ तपाईँले त्यसलाई अझ अगाडि बढाउने विचारमा हुनुहुन्छ।
हजुर, एकदमै।
अब म तपाईँसँग थोरै मोडिएँ। गीत सङ्गीत तपाईँलाई कतिको रुचि छ, कस्तो लाग्छ गीत सङ्गीतप्रति?
मलाई अत्यन्त, म चाहिँ शिक्षक भएर 26 वर्ष काम गरेँ। त्यो बेला नि मलाई बालबच्चा अत्यन्तै राम्रो। अब चाहिँ प्रत्येक बार चाहिँ शुक्रबार शुक्रबार यस्तो हामीले चाहिँ खेल खेलाउने, सङ्गीत र नृत्य गराउने, त्यहाँदेखि म रुचि राख्ने मान्छे। त्यति भएन अहिले मलाई क्षेत्रमा के भन्दाखेरि सामाजिक क्षेत्रको विकास समितिमा चाहिँ मलाई फिक्कल गाउँपालिकाले चाहिँ छनौट गरेको छ। यसो हुनाले मैले बाल मैत्री, युवा मैत्री बनाउनुको निम्ति म यसमा अत्यन्तै लागेको छु। मलाई सङ्गीत अत्यन्तै मनपर्छ। सङ्गीतले भित्र मन छुने गरी सङ्गीतले पनि केही कुराहरू यसले बोल्छ, भन्छ। अब यो कुराहरू चाहिँ मलाई अत्यन्तै मन छ। जुन यहाँहरूले हाम्रो एउटा टिमले चाहिँ फिक्कलको बारेमा केही गीत, केही सङ्गीतले चाहिँ यो फिक्कल चिनाउन खोजिरहेको छ, यहाँहरूलाई मैले धन्यवाद दिन्छु र मैले सक्ने यहाँहरूलाई सहयोग पनि गर्छु।
अनि जुन तपाईँले सोच्नु भएको छ त्यो ठाउँमा जुन एउटा पर्यटन प्रवर्धनको लागि तपाईँले गर्नुभएको जुन यो सङ्गीतबाट पनि हामीले धेरै ठाउँसम्म पुर्याउन सकिन्छ, हाम्रो त्यो ठाउँको चिनारी गराउन सकिन्छ भनेर जुन तपाईँले अघि भनिसक्नुभयो, र यसलाई तपाईँले अब कहिलेसम्ममा त्यो गीतलाई चाहिँ बजारमा ल्याउने विचार गर्नुभएको छ?
अब यो गीत चाहिँ अत्यन्त चाँडै हाम्रो त्यहाँ चाहिँ लग्नै पर्ने मलाई लागेको छ। किनभने यो सङ्गीतले पनि एउटा सञ्चार पुर्याउने हुनाले अनि त्यहाँको मलाई लागेको छ त्यो सञ्चार पुर्याउनु साथसाथै त्यहाँको भूगोलको दृश्य, भूगोल हाम्रो महत्त्वपूर्ण ठाउँहरू छन् त्यहाँ एकदम, त्यो ठाउँलाई पनि चिनेर हेरेर हामीले त्यसरी गर्दा अत्यन्त झनै राम्रो हुन्थ्यो।
आगामी दिनमा तपाईँले युवाको लागि तपाईँले कस्तो खालको चाहिँ भूमिका खेल्दै हुनुहुन्छ, जुन तपाईँ त्यहाँको वडा अध्यक्षको नाताले मात्र नभएर एउटा त्यहाँको समाजसेवी र राजनीतिज्ञको हिसाबले तपाईँले कस्तो खालको चाहिँ सोच बनाउनु भएको छ?
मैले अब युवा मैत्री बनाउन चाहिँ म लागिरहेको छु। अब युवा मैत्री बेरोजगार युवाहरू छन्, रोजगारीतिर लैजाने वातावरण म मिलाउन खोजिरहेको छु। यो युवा राष्ट्रिय परिषदबाट चाहिँ तालिम दिएर चाहिँ त्यसै खेर जाने समयहरूलाई पनि युवाहरूलाई चाहिँ अगाडि बढाउन म लागिरहेको छु। त्यस्तै अरू अब पठन पाठन गर्ने क्षेत्रमा हरेक किसिमका आइपर्ने युवाहरूले चाहेको खण्डमा त्यहाँ चाहिँ फिक्कल गाउँपालिकाले दिने, फिक्कल गाउँपालिकाबाट चाहिँ पाउने सरसुविधाहरू म युवाहरूलाई चाहिँ अत्यन्तै अगाडि बढाएर, किनभने युवाको देश हो, युवाको सम्पत्ति हो यो। अहिले युवाहरूलाई खेर जान दिनु भएको छैन।
जुन तपाईँको गाउँपालिकाको गीत, जुन गाउँपालिका अनि फिक्कल गाउँपालिकालाई चाहिँ लक्षित गरेर बनाएको गीत, जुन त्यहाँको समग्र विकासको लागि भनेर चाहिँ पर्यटन प्रवर्धनको लागि भनेर बनाउनु भएको गीत अलिकति सुनौँ है त।
हवस् त।
जाउँ माया फिकल घुम्नलाई।
तपाईँलाई यो गीत तपाईँले सुन्नुभयो, जुन बनेको गीत तपाईँबाटै जुन प्रोत्साहन पाएर जुन गायकहरूले चाहिँ जुन रचनाकारहरूले भनौँ उहाँहरूले गर्नुभयो, तपाईँ लगायत सम्पूर्ण प्रतिनिधिहरूको चाहिँ विचार के छ?
हाम्रो टिम पनि अब यो सङ्गीतप्रति माया गर्ने टिम हुनुहुन्छ। जस्तो मेरो 5 नम्बरको वडा अध्यक्ष राजु बराल सङ्गीत क्षेत्रमै हुर्किनु भएको छ, उहाँले झनै मन पराउनुहुन्छ। त्यस हुनाले अध्यक्ष उपाध्यक्ष अरू वार्ड अध्यक्षहरू पनि यस्तो यसलाई नकारात्मक लिनुहुन्न। यहाँ जे जस्तो छ हामी आर्थिक प्राविधिक के केले सहयोग गर्नुपर्ने हो त्यो सहयोग गर्न हामी तयार छौँ।
एकदमै राम्रो। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेको छौँ अध्यक्षज्यू। यसै गरेर तपाईँ त्यहाँका जुन फिक्कल गाउँपालिकाको मात्रै नभएर जुन वडा नम्बर 3 मात्र नभएर समग्र सिन्धुलीवासी र नेपाल देशवासीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यो गीतको विषयमा र अन्य कुराहरू?
राजीव सुनारजी र हाम्रो उहाँ गोलन्जर गाउँपालिका, हाम्रो फिक्कल गाउँपालिका तर साथमै पर्नुहुन्छ उहाँ सिमानामा। अनि त्यो फिक्कल गाउँपालिका रहेर सिन्धुली रहेका भूभागहरूलाई सबैले सबै ठाउँमा माया गर्नुहुन्छ। राजीवजीलाई पनि आफ्नो अब फिक्कलको बारे गोलन्जरको बारेमा धेरै जान पहिचान छ र अब राजीवजीलाई पनि फिक्कलको बारेमा धेरै रचना गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद। साथै मेनुका थापा बहिनीलाई पनि धन्यवाद दिन्छु।
हजुर, धेरै धेरै धन्यवाद छ, तपाईँले समय दिनुभयो। तपाईँको हरेक समाजसेवाहरू यसरी नै अघि बढिरहोस् र तपाईँको दीर्घायुको कामना पनि गर्छु र यहाँलाई विजय दशमीको शुभकामनासहित हामी यहाँबाट बिदा हुन्छौँ। हस्त नमस्कार।
हस् त धन्यवाद। यहाँ हाम्रो डाइरेक्टर टिम, हाम्रो यो कलाकार टिम सबैलाई पनि यो विजया दशमी र आउँदो गरेको हाम्रो तिहार छठ पर्व सबैले सबैमा राम्रोसँग मान्न पाइयोस्। यहाँहरूलाई धन्यवाद, शुभकामना, सबैको चाहिँ काम सफल होस् भन्ने चाहन्छु। हस्।
हस्त नमस्कार।